दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत यति बेला देशमा निर्वाचनको निकै रस्साकसी भएको छ। यता केपी शर्मा ओलीसँग भिड्ने रहर, बालेनले झापा क्षेत्र नम्बर 5 रोज्नुका कारण यस्ता छन्। बीपी र गिरिजाको जस्तो निष्ठा देखेर बालेनको सिपाही बनेको अमरेश कुमार सिंहको भनाई। अन्तत युवा मन्त्री बब्लु गुप्ताले दिए राजीनामा। भक्तपुर क्षेत्र नम्बर 2 मा महेश बस्नेत विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री भिड्ने, राजीनामा दिएर रासपातिर खुले बब्लु गुप्ता। जगदीशले पनि तीव्र तयारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो प्रकाशलाई समानुपातिक उम्मेद्वार, जसको रक्त्याम्म जुत्ता बनेको थियो जेनजी आन्दोलनमा। झापा क्षेत्र नम्बर 5 बाट बालेन उठ्ने भएपछि मोरङ 1 सरी रविका कानुन व्यवसायी यज्ञमणि नेउपाने चुनावपछि म गृहमन्त्री बनेर रवि र बालेनलाई जेल हाल्ने एमालेका नेता महेश बस्नेतको भनाई। र दर्शक महानुभावहरू, जनकपुरमा आज बालेनको केरेज, लाखौंको संख्यामा युवा तथा पुराना दलका नेता कार्यकर्ताहरू पनि उपस्थित। केपी ओली झस्किए, मधेसमा पनि क्लिन स्वीप गर्दै बालेन र रासपा। जेनजी आन्दोलनपछि आज पहिलोपटक काठमाडौँबाट बाहिर जाँदै केपी शर्मा ओलीको कसरी स्वागत हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। शेरबहादुर देउबाको अझै फर्किएन दिमाग, शेरबहादुर देउबा अझै निन्द्रामै, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रकाशलाई समानुपातिक उम्मेद्वार बनाएको छ। प्रकाश दर्शक महानुभावहरू उनै हुन् जसको रक्त्याम्म जुत्ता जेनजी आन्दोलनका क्रममा निकै भाइरल बनेको थियो। हो दर्शक महानुभावहरू, त्यही जुत्ताका मालिक अर्थात् त्यही जुत्ता लगाएर आन्दोलनमा होमिएका र रगत्याम्मै भएका तिनै प्रकाशलाई अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा घाइते भएका दैलेखका प्रकाश बहादुर बोहरालाई समानुपातिक उम्मेद्वार बनाएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको राजसपाको समानुपातिक बन्द सूचीमा आस खस आर्यतर्फ बोहराको नाम 4 नम्बरमा समावेश भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द सूची दर्ता गराउँदा कर्णालीबाट 3 जनाको नाम मात्रै समावेश गरेको थियो, जसमा रुकुम पश्चिमबाट प्रेमबहादुर बोहरा, सिर्जना ओली, सिज्यू र जुम्लाबाट तासी लाहन्जानको नाम रहेको थियो। सिज्यूले आफ्नो नाम फिर्ता लिएकी थिइन् भने टासीको नाम भू राजनीतिक कारण भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले नै हटाइदिएको चर्चा छ। सार्वजनिक बन्द सूचीमा भने कर्णालीका 5 जना समावेश भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा जेनजी घाइते बोहरा, कालीकोटका पवन शाही, रुकुम पश्चिमका बोहरा र सुर्खेतमा हिमालाल बादी र सीता बादीको नाम समेटिएको छ। दर्शक महानुभावहरू, दैलेखका नारायण नगरपालिका 8 का बोहरा जेनजी आन्दोलनमा घाइते भएका थिए। उनको रगत्याममा एउटा जुत्ता जेनजी आन्दोलनको आइकनकै रूपमा चर्चित भएको थियो। 23 गते जेनजी आन्दोलनका क्रममा काठमाडौँको नयाँ बानेश्वरमा उनलाई गोली लागेको थियो। प्रकाश अझै अस्पतालमै छन्। दर्शक महानुभावहरू, अन्तत यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले कतै जेनजीहरूलाई न्याय त गरेको छैन भन्ने प्रश्न उठाउनेहरूलाई पनि यसको जवाफ दर्शक महानुभावहरू मिलेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता भक्तपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री भिड्ने भएका छन्। भक्तपुर 2 मा नेकपा एमाले प्रभावशाली नेता महेश बस्नेत विरुद्ध राजसपाले राजीव खत्रीलाई उठाउने भएको छ। खत्रीले काठमाडौँ 10 मा उठाउने तयारी भएको पनि भए तापनि भक्तपुर 2 मा टुङ्गो लागेको बताइएको छ। जेनजी आन्दोलनपछि बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध जिहाद छेड्दै आएका छन्। त्यसैले शाहले जसरी पनि बस्नेतलाई हराउने उद्देश्यसहित खत्रीलाई अगाडि सार्न चाहेको बुझिएको छ। खत्री पूर्व सञ्चारकर्मी समेत हुन्। सामाजिक सञ्जालमा बस्नेत र खत्रीको पनि वाक युद्ध चल्ने गरेको थियो। खत्रीले बस्नेत विरुद्ध तीखा टिप्पणी गरिरहँदा बस्नेतले पनि खत्रीको नामै लिएर उस्तै जवाब दिने गरेका छन्। उनीहरूको आपसी कटुताले गर्दा चुनावी भिडन्त पनि रोचक हुने देखिएको छ। भक्तपुर क्षेत्र नम्बर 2 मा बस्नेतको निर्वाचन क्षेत्र हो भने खत्री काठमाडौँ 10 का बासिन्दा हुन्। गत आम निर्वाचनमा बस्नेत पराजित भएका थिए। खत्री भने भर्खरै राजनीतिमा होमिएर पहिलो पटक चुनाव लड्दै आएका छन्। खत्रीले दर्शक महानुभावहरू काठमाडौँ देश 10बाटै लड्न पार्टीमा इच्छा व्यक्त गरेका थिए, तर पार्टी सभापति रवि लामिछाने र बालेनको सल्लाहमा उनलाई भक्तपुर पठाउने निर्णय भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच मन्त्री बब्लु गुप्ताले राजीनामा दिएका छन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री पदबाट राजीनामा दिएका हुन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिने भएपछि मन्त्री गुप्ताले पदबाट राजीनामा दिएका हुन्। उम्मेदवारी दिने सिलसिलामा म अहिले सिराहा पुगेको छु। इमेल मार्फत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा राजीनामा पठाएको छु। उनले भने आफ्नो राजीनामा बारे टेलिफोन मार्फत प्रधानमन्त्रीलाई जानकारी गराइसकेको छु। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा उहाँले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाइएको बताइएको हो। वर्तमान सरकार उहाँ जेनजी पुस्ताको प्रतिनिधित्व समेत गरेको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू अमरेश कुमार सिंहले पनि दर्शक महानुभावहरू बालेन्द्र शाह बालेनको सिपाही बनेर आएका छन्। जेनजीको हिजोको खलनायक थिए, तिनलाई परास्त गर्न नायक नै चाहिन्छ। मेरो विचारमा यो नेपालमा चलिरहेको लुटको फिल्मको इन्डिङ अन्त्य हुने समय हो, त्यसैले म यो अभियानमा जोडिएको दर्शक महानुभाव उनले बताएका छन्। लामो समयसम्म नेपाली काङ्ग्रेसको राजनीतिमा रहेका अमरेश कुमार सिंहले 2079 सालमा नेपाली काङ्ग्रेस छाडेर स्वतन्त्र चुनाव लडेका थिए। त्यसपछि काङ्ग्रेस र पुराना राजनीतिक शक्तिहरूका गतिविधिमा माथि प्रश्न उठाउँदै आएका उनी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न भएका छन्। उनी अहिले रासपा वरिष्ठ नेता बालेन्द्र शाहलाई मधेसमा राजनीतिक स्कटिङ गर्दैछन्। रासपाको सोमबार जनकपुरमा हुने सभाको तयारीमा रहेका नेता सिंहसँग दर्शक महानुभावहरू यति बेला भलाकुसारी गर्दा उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यता भने चुनावी माहौलका बीच अचेल गाउँ सहरदेखि सामाजिक सञ्जालका भित्ता भित्तामा एउटै चर्चा छ, बालेनको साहस कि दुस्साहस। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेपछि सहरको हुलिया बदल्न र थिति बसाल्न कसिएका मेयर बालेन्द्र शाहप्रति यहाँका मतदानहरूको चाहना थियो। आगामी संसदीय निर्वाचनमा बालेन्द्र शाह यहाँको रैथाने उम्मेद्वार बनुन्। यही बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ क्षेत्र नम्बर 2 को चुनावी मैदान खाली राखिदियो। उता मधेसको महोत्तरीमा पनि उत्तिकै हलचल थियो। आफ्नै थापथलो र नाता सम्बन्धका कारण महोत्तरी 3 का मतदाताहरूको आग्रह थियो, यसपालि आफ्नै आँगनमा फर्किएर सिंहदरबारको यात्रा तय गर्नुहोस्। तर बालेन्द्र शाह बालेनको मनमा अर्कै ज्वालाभार चलिरहेको छ। काठमाडौँको सुरक्षित विरासत र महोत्तरीको भावनात्मक जगतलाई थाती राखेर उनी झापा क्षेत्र नम्बर 5 जाँदैछन्। त्यो रापिलो मैदान जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लाल किल्ला हो। रासपाका सभापति रवि लामिछानेदेखि अन्य नेता तथा कैयौँ शुभेच्छकहरूले उनलाई सेफ ल्यान्डिङका लागि काठमाडौँमै रोज्नु सुझाव दिएका थिए। तर बालेन्द्र शाह बालेनले मानेनन्, जसले सहज बाटो रोज्नु सुझाइरहेका छन्। सबैलाई उनी एउटा जवाफ फर्काउँछन्, प्रधानमन्त्रीको उम्मेद्वार भएपछि अर्को प्रधानमन्त्रीकै दावेदारलाई नहराई के को प्रधानमन्त्री? केपी शर्मा ओलीसँग नलडी जितेको चुनावमा त्यो के स्वाद छ? बालेनले भनेको यो भनाइ हो। आखिर किन बालेन झापा क्षेत्र नम्बर 5 बाट नै रोजे त? कतिपयलाई लाग्न सक्छ यसमा बालेनको आवेग र अहंकार, तर बालेन निकट स्रोत र रासपाकै नेताहरू चाहिँ यसमा अहंकार होइन, बालेनको गहिरो राजनीतिक इन्जिनियरिङ लुकेको दावी गर्दछन्। त्यसलाई विश्लेषण गर्दा बालेनले झापा 5 रोज्नु पछाडि 7वटा मुख्य आधारहरू देखिएका छन्। एकमा दर्शक महानुभावहरू गोप्य रिपोर्ट र ग्राउन्डको नारी। रासपाले झापाका अन्य क्षेत्रका अन्य अरू उम्मेद्वार तयार गरेर 5 नम्बर क्षेत्र बालेनका लागि सुरक्षित राखेको छ। बालेन निकट स्रोतको दावी छ, उनले झापा 5बाट उनले उठ्ने निर्णय भावनामा बगेर हचुवाको भरमा लिएका होइनन्। यो निर्णय लिनु केही साता अघि उनले आफ्नो एउटा अत्यन्तै विश्वासिलो र प्राविधिक टोलीले टोलीलाई लो प्रोफाइलमा झापा पठाएका थिए। उक्त टोलीले झापा 5 का चिया पसलदेखि खेत आलीसम्म र सुकुम्बासी बस्तीदेखि मध्यवर्गीय परिवारसम्म पुगेर जनमत सङ्कलन गरेको बताइएको छ। बालेन निकट एक नेता भन्छन्, हाम्रो टोलीले त्यहाँका युवा वर्षौंदेखि एउटै अनुहार हेर्न बाध्य मतदाता र तटस्थ बस्ने नागरिकको मनोविज्ञान अध्ययन गरेका थियौँ। हामीले के पायौँ भने त्यहाँका मानिसहरू ओलीको कामबाट आजित रहेका रहेछन्। यसैबीच अझ जेनजी आन्दोलनपछि उनको इमेज झन ड्यामेज भएको रहेछ। उनीहरूले बालेनमा एउटा भरपर्दो विकल्प समेत देखेको ग्राउन्ड रिपोर्ट समेत उनी समक्ष गएको छ। त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आन्तरिक रूपमा झापा 5मा एउटा विस्तृत मत प्रक्षेपण गरेको थियो। त्यो रिपोर्ट अहिले पनि गोप्य नै राखिएको छ, तर त्यसको साथ सार थियो झापामा परम्परागत पार्टीको पकड खस्किँदैछ। 2079को निर्वाचनमा रासपाले त्यहाँ दोस्रो ठुलो समानुपातिक मत अर्थात् 18,205 मत ल्याएको थियो। दर्शक महानुभावहरू, यसैबीच समानुपातिकतर्फ एमाले 35,872 मत लिएको थियो। बालेन्द्र शाह नहुँदै रासपाले त्यत्रो समानुपातिक मत ल्याएको थियो। यसपटक त बालेन छन्, सहजै जितिन्छ भन्ने हाम्रो आन्तरिक अध्ययनले देखाएको छ, रासपाका एक नेताले दावी गरेका छन्। 2079को निर्वाचनमा ओली 52,319 मतसहित विजय हासिल गरेका थिए। त्यतिबेला काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 मत लिएका थिए। दर्शक महानुभावहरू, यस्ता प्रधानमन्त्री भर्सेस प्रधानमन्त्री बालेनको उम्मेदवारीको सबैभन्दा बलियो जग प्रधानमन्त्रीको दावेदारी हो। नेपाली राजनीतिमा अक्सर शीर्ष नेताहरू सुरक्षित क्षेत्र खोज्ने गर्छन् ताकि चुनाव हार्ने डर नहोस् र देश चुनावी कमान्ड गर्न सजिलो होस्। तर बालेनले यो परम्परागत सिन्डिकेट तोड्न चाहेका छन्। बालेनले आफ्नो टिमसँग स्पष्ट भनेका छन्, यदि म देश हाँक्ने सपना देख्छु भने सबैभन्दा ठुलो चुनौतीसँगै भिड्नुपर्नेछ। ओलीको भिडन्तलाई उनले आफ्नो राजनीतिक वैधताको कसीमा मानेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया।